जीवन एउटा सङ्घर्षको मैदान हो, जहाँ हरेक मोडमा चुनौतीहरू कहिले कालो अन्धकार लिएर आउँछन् त कहिले असफलताको पहाड बोकेर आउँछन्। तर जुन मानिस आशा, विश्वास र दृढ सङ्कल्प लिएर चुनौतीको सामना गर्छ, ऊ एक्लै भए पनि सधैँ विजयी हुन्छ। त्यसैले संसारका हरेक सफल व्यक्तिको कथामा एउटै सन्देश लुकेको हुन्छ कि तिनीहरूले कहिले पनि सजिलो बाटो रोजेनन्, बरु आत्मविश्वास र दृढ सङ्कल्पको बलले आफूलाई भिडभन्दा माथि उभ्याए। जस्तोसुकै परिस्थिति आए पनि हार नमान्ने र सङ्घर्षको आगोमा आफूलाई खार्ने मानिस नै सफलताको साँचो उचाइमा पुग्छ। हाम्रो देशको अहिलेको अवस्थालाई हेर्दा देश भ्रष्टाचारको दलदलमा फसिरहेको छ, जहाँ हरेक ठाउँमा शक्तिको दुरुपयोग भएको छ र गरिब जनताको जीवनको कुनै पनि मूल्य छैन। आफ्नो व्यक्तिगत स्वार्थ देखावटी रवैयाको लागि अरूको टाउकोमा टेक्ने प्रवृत्ति सामान्य हुँदै गएको छ। नेपाल जहाँ सम्भावनाभन्दा सङ्घर्ष धेरै छ, त्यहाँ कहिलेकाहीँ केही यस्ता सपनाले जन्म लिन्छन् जसले समय र परिस्थिति बदलिदिन्छन्। यही अँध्यारोमा केही यस्ता व्यक्तिहरू पनि छन् जसले आफ्नो आत्मविश्वास, इमान्दारिता र दृढ सङ्कल्पले आफ्नो बाटो बनाउँदै अरू धेरैलाई पनि बाटो देखाएका छन्। आज हामी यस्तै तीन व्यक्तिको बारेमा चर्चा गर्नेछौँ जसबाट हामीले सिक्न सक्छौँ कि जब समस्या पहाड जस्तो बन्छ तब आत्मविश्वासलाई आकाश जस्तै फराकिलो बनाउनु पर्छ, तब सफलता आफै तपाईलाई ढोग्न आउँछ। नम्बर 1, कुलमान घिसिङ। जहाँ देश बनाउने भनेकाहरू आफ्नो पेट भर्नुमा व्यस्त थिए, तब गाउँलाई अन्धकारले ढाकेको थियो। त्यो अँध्यारोमा टुकीको उज्यालोमा पढ्दै कसैले आफ्नो र देशको उज्यालो भविष्यको सपना देखेको थियो र त्यो सपना देख्ने व्यक्ति हुन् कुलमान घिसिङ, जसले एक दिन नेपाललाई उज्यालो बनाए र साबित गरे कि दृढ सङ्कल्प र दूरदृष्टिले सबभन्दा अन्धकार चुनौतीलाई पनि जित्न सकिन्छ। रामेछापको बेथान गाउँको सामान्य किसान परिवारमा जन्मिएका कुलमानको लागि बाल्यकालमा बिजुली एउटा टाढाको सपना थियो, तर पनि शिक्षाले उनको संसार बदल्न सक्छ भन्ने कुरामा उनको अटल विश्वास थियो। गाउँको स्कुलबाट पढाइ सुरु गरेका उनी पढ्न काठमाडौँ आएका थिए। पढाइमा अब्बल उनले काठमाडौँको बालसेवा र अमर आदर्श स्कुल हुँदै भारतको जमशेदपुरमा इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न छात्रवृत्ति पाए। पछि उनले पावर सिस्टम इन्जिनियरिङमा मास्टर्स र एमबिए गरे, जसले उनलाई नेपालका ठूला चुनौतीहरू सामना गर्न तयार बनायो। सानो सुरुवात तर ठूलो सपना बोकेर सन् 1994मा नेपाल विद्युत प्राधिकरणमा इलेक्ट्रोनिक इन्जिनियरको रूपमा प्रवेश गरे र उनले चिलिमे जलविद्युत आयोजनामा योगदान दिए। तर 2073मा एनइएको कार्यकारी निर्देशक बने र यहाँबाट उनको वास्तविक परीक्षा सुरु भयो। त्यतिबेला नेपालमा दैनिक 12 देखि 18 घण्टा लोड सेडिङ हुन्थ्यो। देश अन्धकारमा डुबेको थियो, तर उनको साहसी सुधार र रणनीतिको साथमा 2 महिनामै काठमाडौँमा लोड सेडिङ अन्त्य भयो। 2018सम्म नेपाल लोड सेडिङ मुक्त भयो। उनले एनइए अर्थात् नेपाल विद्युत प्राधिकरणलाई 34.6 अर्बको घाटाबाट 4.86 अर्ब नाफामा पुर्याए। ग्रामीण क्षेत्रमा बिजुली विस्तार गरी नवीकरणीय ऊर्जालाई प्रोत्साहन दिए। पुरानो चलन, ठूला शक्ति र स्वार्थी चक्र विरुद्धको उनको यात्रा सजिलो थिएन, तर पनि उनी पछि हटेनन् र सबैलाई देखाइदिए कि भ्रष्टाचार, लोभ र स्वार्थले घेरिएको सिस्टममा बसेर पनि नझुकी साँचो इमान्दारिता र इच्छा शक्तिले परिवर्तन सम्भव छ र जुनसुकै प्रणाली जतिसुकै बिग्रिए पनि एउटा असल व्यक्तिले परिवर्तन ल्याउन सक्छ। राजनैतिक दबाव र भ्रष्टाचारको आरोपले पनि उनलाई रोक्न सकेन। उनको पद त बर्खास्त गरियो, तर उनको योगदान अमूल्य र अविस्मरणीय छ। उनको दृढता र दूरदृष्टि नभएको भए सायद हामी अहिले पनि लोड सेडिङमा बाँच्न बाध्य हुन्थ्यौँ। उनले सिकाउँछन् कि चुनौती जति ठूलो भए पनि मेहनत र सपनाले जित्न सकिन्छ। नम्बर 2, डाक्टर सन्दुक रोहित। जब सपनाले सिमाना मान्दैन तब एउटा सानो गाउँबाट निस्किएर पनि संसार देखाउने आँखा बन्न सकिन्छ भन्ने कुराको पोख्त उदाहरण हुन् डाक्टर सन्दुक रोहित, जसलाई विश्वले दृष्टिको देवता भनेर चिन्छ। ताप्लेजुङको उलाङचुङ गाउँमा जन्मिएका रोहितको बाल्यकाल निकै कठिन थियो। बिजुली, स्कुल र स्वास्थ्य सेवाविहीन गाउँमा उनले आफ्ना दाइ र बहिनीलाई गुमाउँदाको पीडाले उनलाई चिकित्सक बन्नको लागि प्रेरित गर्यो। 7 वर्षको उमेरमा 15 दिनको पैदल यात्रा गरी उनी दार्जिलिङ स्कुलमा पुगेपछि काठमाडौँको सिद्धार्थ वनस्थली स्कुल, भारतको किङ जर्ज मेडिकल युनिभर्सिटीबाट एमबिबिएस र एआइआइएमएस दिल्लीबाट नेत्ररोगमा एमडी गरेर उनले आफ्नो सपनालाई पखेटा दिए।
सन् 1986मा अस्ट्रेलियाका डाक्टर फ्रेड हलोससँग मिलेर उनले सस्तो र प्रभावकारी मोतियाबिन्दु शल्यक्रिया विकसित गरे। सन् 1991मा सस्तो लेन्स बनाए, जुन अहिले 60 भन्दा बढी देशमा प्रयोग हुन्छ। साथै उनले तिलगङ्गा आँखा अस्पताल स्थापना गरेर गरिबलाई निशुल्क उपचार दिए। उनले 1,80,000 भन्दा बढी आँखाको शल्यक्रिया गरेका छन्। उनले विभिन्न देशमा मोबाइल शिविर चलाए। 2021मा तेज कोहली र रोहित फाउन्डेसनको 10 लाखको आँखा जाँच र 3 लाखको मोतियाबिन्दु उपचारको लक्ष्य राखेका छन्। राजनीतिक अस्थिरता र स्रोतका कमीबीच पनि उनले कहिले पनि हार मानेनन्। मोतीबिन्दुको महँगो शल्यक्रिया गरिबको पहुँचभन्दा टाढा थियो, तर रोहितले न्यूनतम खर्चमा लाखौँ मानिसको दृष्टि फिर्ता गरिदिएका छन्। उनी भन्छन्, आँखा उज्यालो मात्र होइन, आशाको ढोका पनि हो। जहाँ मानिसहरू आफ्नो पेसालाई पैसा कमाउने भाँडो सम्झन्छन्, त्यहाँ रोहितले आफ्नो पेसालाई सेवा बनाए। उनीबाट हामी सिक्न सक्छौँ, जब कर्ममा निष्ठा मिसिन्छ तब एउटा सामान्य हातले पनि चमत्कार गर्न सक्छ। नम्बर 3, महावीर पुन। जब सारा समाजले यो त पागल हो भनेर उडाउन खोज्छ, तब केही यस्ता मानिसहरू हुन्छन् जसले त्यही पागलपन लिएर इतिहास बनाउँछन्। महावीर पुन त्यस्तै एउटा नाम हो जसले असम्भव देखिएको कामलाई पनि सम्भव बनाएका छन्। महावीर पुनको जीवन एउटा सङ्घर्षको कथा हो। म्याग्दीको नागे गाउँमा जन्मिएका महावीरको बाल्यकाल गरिबी र अवसरको अभावले भरिएको थियो। उनले गाईबस्तु चराउँदा पनि पढ्ने जिद गरे। 12 वर्षको उमेरबाट उनको पढाइको यात्रा सुरु भयो। उनले अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट विज्ञान शिक्षामा स्नातकोत्तर गरे र नेपाल फर्किएर 10 वर्ष स्कुलमा पढाए। तर गाउँमा सूचना र प्रविधिको अभावले उनलाई छोयो। उनले इन्टरनेटको सम्भावना देखे र गाउँमा वायरलेस नेटवर्क बनाउने सपना बने। 2001 को बीबीसीको समाचारपछि उनले डोनर र प्राविधिक सहयोग पाए र 2002मा पहिलो वायरलेस स्टेसन बनाए। उनको नेपाल वायरलेस नेटवर्किङ परियोजनाले 22 गाउँमा इन्टरनेट पुर्यायो। उनको सपना केवल इन्टरनेटमा सीमित थिएन। उनले राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरे, जहाँ नेपाली युवाले आफ्ना वैज्ञानिक सोच र आविष्कारलाई आकार दिन पाउने गर्छन्। माओवादी द्वन्द्व, सरकारी अवरोध र आर्थिक समस्याले उनलाई रोक्न खोज्यो, तर उनले हार मानेनन्। महावीरको जीवनले हामीलाई सिकाउँछ कि दृढता र सपनाले पहाड हल्लाउन सक्छ। असफलता बाटोको ढुङ्गा मात्रै हो, हिँड्ने साहस छ भने त्यो पार हुन्छ। यदि तपाईँ आफैमा विश्वास गर्नुहुन्छ भने संसार बदल्न सक्नुहुन्छ भनेर हामीले यी व्यक्तिको जीवनीबाट सिक्न सक्छौँ। उनीहरूको जीवनले हामीलाई समस्या देख्न होइन, समाधान खोज्ने बनौँ भनेर प्रेरणा दिन्छ। त्यसैले ठुलो सपना देख्नुहोस्। समाजले आलोचना गर्छ र पागल भन्छ भने पनि नडराउनुहोस्, किनभने परिवर्तन ल्याउने मानिसहरू सधैँ अरूभन्दा अलग देखिन्छन्। यदि तपाईँमा अटल धैर्य, अडिग विश्वास र केही गरौँ भन्ने भावना छ भने जुनसुकै असम्भव सपना पनि सम्भव बन्न सक्छ। आजैबाट जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँबाट सानो कदमले सुरु गर्नुहोस्। आफ्नो सपनालाई उज्यालो बनाउन अघि बढ्नुहोस्, किनकि तपाईँको मेहनतले संसार बदल्न सक्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।